त्यो पुष्पसँग लाग्ने होइन नि, खुसु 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 कुनामा छिरेर हुन्छ। ओइ पुष्प, के भएको? लाज लाग्दैन तँलाई? अर्का गर्लफ्रेन्डलाई साइड हान्न छेउमा बसेर।
कसको गर्लफ्रेन्ड? कहिले गर्लफ्रेन्ड?
मेरो नि, अस्ति भ्यालेन्टाइनमा देखिनस् गरेको, त्यही पनि त पछि पछि पछ्याउँछस्।
गरेको थियो। अनि त्यो गरेको छ भनेको भए त म किन पछ्याउँथेँ त? अनि भन्नु पर्दैन अगाडि।
कसले मुमा गरेको?
तँ पनि चुप लाएर बस, गोदा खालिस।
गोदै।
ल, मैले के चाहिँ गरेको छु र गोदै खानलाई?
उतालाई किन हेरे पुष्पलाई?
हेर्छु त अनि।
जा, त्यहीसँग जा।
जान्छु।
त्यही नाटोसँग जा। गइहाल, गइहाल।
पाइदियो भन्दा फेरि कहिले मुमा गरेँ मैले?
कसलाई?
तिमीलाई।
भन्नु त अनि सबैलाई म भनिदिउँ।
के भन्ने?
राम्रै छ, अनि व्यवहारिक छ, मिलनसार छ, अन्डरस्ट्यान्डिङ छ। हाँसेको उता। नराम्रो पक्ष सन्की छ अलि।
एकदमै राम्रो, बाहिर हेर्दा पनि राम्रो, मनको पनि सफा छ। अलिअलि छैन, किनभने धेरै कुरा मनमा राख्छ उसको होइन, बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ कुराहरू। पुष्पको फ्यानको लागि होइन, तपाईँहरूले भेटिहाल्नुभयो भने ऐना चाहिँ साथमा लिएर नआउनु होला, किनभने ऐना हेर्न थालेपछि उसले अब 1 घन्टा 2 घन्टा बितेको पनि थाहा पाउँदैन।
शिल्पाको सबै चिज राम्रो छ, अघि पुष्पले भने जस्तै, तर एउटा बानी चाहिँ साह्रै नराम्रो छ, नाकाको टुप्पामा रिस छ के। पुष्पको त कुरै नगरौँ होइन, इभेन म छोरी मान्छे भइदिएको पुष्पसँग म बिहे गर्थेँ।
मान्नुहुन्थ्यो त?
I love you Pushpa.
I love you too Prithvi.
1 2 3 go.
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला,
ए माया कहिले हँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
नमस्कार, तपाईँहरू
हेर्दै हुनुहुन्छ विशाल चौतारी र यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ चलचित्र मङ्गलमको विशेष कुराकानी गर्नको लागि चाहिँ मैले चलचित्रका कलाकारहरूलाई चाहिँ मैले निम्ताएको छु। स्वागत गर्न चाहन्छु सम्पूर्णलाई एकैचोटि।
Thank you so much.
Okay, चलचित्र मङ्गलमको प्रचार चाहिँ कसरी अगाडि बढिरहेछ?
बबाल तरिकाले बढिरहेछ। अब कुनै पनि मिडिया अथवा कुनै पनि ठाउँ छुटाएको छैनौँ मङ्गलम यति गति आउँदैछ भन्नको लागि।
ओके, दर्शकमा सबैमा चाहिँ मङ्गलम चलचित्र चाहिँ लाग्दैछ भन्ने सबैतिर पुर्याउनु भएको छ।
हजुर, जानकारी दिने कोसिस गरिरहेछौँ होइन, पुगेको पनि छ जस्तो लाग्छ, किनभने पूर्वदेखि पश्चिमसम्म हामी गयौँ अनि त्यहाँ अब हाम्रो दर्शकहरूसँग पनि इन्टरेक्ट गर्ने मौका पायौँ हामीले, त्यो भएर चाहिँ सबैतिर पुगिसके जस्तो लाग्छ मलाई अहिले।
पुष्पलजीबाट होइन जान्न चाहन्छु, चलचित्र पहिलो चलचित्र दर्पण छाया तपाईँको त्यसमा नामसँग अहिले म जोडिन चाहन्छु होइन, पुष्पल थियो अहिले चाहिँ पुष्प भएर आउनु भएको छ, किन?
कस्तो भयो भने मैले म्युजिक भिडियोहरू मोडलिङमा गर्दाखेरि चाहिँ पुष्प खड्का नै आइरहेको थियो, सबैले त्यहीँबाट चिनिरहेका थिए। अब एक्कासी अब दर्पण छायाबाट हाम्रो टिमबाट तुलसी सरले एउटा नरनको नाम नै ठिक छ भनेर पुष्पल राख्न पुगेका थियौँ।
नरनको नाम चाहिँ तपाईँको
पुष्पल हो हजुर। अनि त्यो नाम भन्दा बरु आफ्नै पहिलाकै नाम राखे हुन्छ नि भनेर आफन्तहरूले, फ्यानहरूले, साथीहरूले धेरै नै भन्नुभयो कि, अनि त्यसपछि चाहिँ पुष्प खड्का नै ठिक छ भनेर अनि मङ्गलम टिमबाट पनि पुष्प खड्का नै राख, त्यही सबैले त्यही गरेर चिन्छ, किन नाम चेन्ज गर्नु भन्नुभयो, अनि त्यही भएर पुष्प खड्का नै राखेँ।
ओके, यो नाम परिवर्तन हुनुमा चाहिँ शिल्पाजीको त केही छैन नि त्यस्तो?
मलाई त
नवल दाइको र शिल्पाको हात चाहिँ
होइन, मैले राखिदिएको नाम, मैले पुष्पको पुष्प नाम मैले राखिदिएको, झगडा किन गर्छु, मैले राखिदिएको।
ओके, चलचित्रको अब फरक पाटो होइन, अलिकति तपाईँहरू हरेक इन्टरभ्यूमा पनि राम्रो दोस्तीको रूपमा चाहिँ धेरै देखिरहनु पनि भएको छ होइन, कस्तो छ दोस्ती चाहिँ तपाईँहरू तिनजना?
एकदमै राम्रो छ। हामी कतै काहीँ पनि छुटिरहेका हुँदैनौँ। अहिले काहीँ जाँदाखेरि अब मुभी हेर्दा ओर्दा पनि यो मुभी हेर्न जाउँ न, मुभी हेर्न जाउँ न भनेर हरेक कुरामा डिस्कस गरेर गइरहेछौँ। सो
उहाँ चाहिँ रथ हो होइन, उहाँ चाहिँ रथ हो, रथको दुईटा पाङ्रा चाहिँ हामी हो क्या।
दुईटा पाङ्रा।
कतिको झगडाहरू चाहिँ हुन्छ एकअर्कामा?
हुँदैन होला हौ, हुन्छ हुन्छ
यहाँ भएकै छैन नि अहिलेसम्म।
कहिलेकाहीँ हुँदैन, हुन्छ नि।
नै नै
हुन्छ, ठाकठुक पर्छ तर मिलिहाल्छौँ फेरि।
सुरुमा झगडा गर्ने उही हो फेरि।
अनि जस्तो अब चलचित्रको सुरुवातीको दिनहरूमा होइन, तपाईँहरू त पहिले म्युजिक भिडियोमा पनि कति 4 वर्ष 5 वर्ष अगाडिदेखि तपाईँहरू त एकअर्कामा चिनजानमा पनि हुनुहुन्छ होइन, कस्तो छ सम्बन्ध
कोसँगको?
पुष्पजीसँग?
एकदमै राम्रो छ। अब फ्रेन्डली थियो सुरुमा भेट्दाखेरि होइन, एकदमै रमाइलो मान्छे, त्यो भएर हामी छिट्टै नै साथी भयौँ होइन। त्यही साथी भएको कारणले गर्दाखेरि मुभीसम्म आइपुग्दा एकदमै सजिलो भयो होइन। मात्रै भन्छ।
तर्फबाट केही?
होइन, हो नै। अब हामीले एउटा परिचयको फर्स्ट स्टेजबाट चाहिँ हाम्रो मित्रता बढेन काम गर्दाखेरि, किनभने अगाडि म्युजिक भिडियो गरिसकेका थियौँ र एकअर्कालाई चिनिसकेका थियौँ, के राम्रो छ के नराम्रो छ त्यो थाहा नै थियो। अब त्यसमाथि अब आफ्नै प्रोजेक्ट भन्दाखेरि उसको पनि आफ्नै प्रोजेक्ट पनि हो, एउटा निर्मात्री भएर आइसकेपछि उसको जिम्मेवारी पनि हामीले त्यो फिल गऱ्यौँ र एउटा राम्रो तरिकाले आउटपुट कसरी निकाल्ने त्यतातिर चाहिँ भएर त्यो फ्रेन्डसिप नै हाम्रो चलचित्र बन्न पुग्यो क्या, हाम्रो प्रोजेक्ट हाम्रो मङ्गलम बन्न पुग्यो,
मङ्गलम भन्न पुग्यो।
हाम्रो मङ्गलम
हाम्रो मङ्गलम।
ओके, पृथ्वीजीबाट चाहिँ कस्तो छ सम्बन्ध होइन, यो फिल्मबाटै चिनजान हुनुभयो कि योभन्दा अगाडि नै?
होइन, सुटिङ हुनुभन्दा 2 महिना 3 महिना अगाडिदेखि चिनजान भयो, तर हाम्रो एकदमै राम्रो दोस्ती छ, दाजुभाइ जस्तो, एकदम बेस्ट फ्रेन्ड जस्तो।
शिल्पाजीसँग चाहिँ
ए शिल्पाजीसँग त मजाले, जस्तो शिल्पाको भनौँ पारिवारिकमा पनि म सामेल, जस्तो मम्मीहरू हुँदाखेरि म शिल्पाको मम्मीहरूलाई भेट्न जान्छु, कुनै बर्थडे पार्टी केही भयो भने म पुग्छु, एकदम राम्रो सम्बन्ध छ हाम्रो।
जस्तो चलचित्रको सुटिङ हुँदाखेरिको होइन, तपाईँहरूको तिनजनाको चाहिँ एउटै सिन चाहिँ परेको थियो थिएन चलचित्रमा?
परेको थियो।
ओके, त्यो रमाइलो क्षण होइन, रमाइलो पल चाहिँ हाम्रो दर्शकहरूको लागि थोरै सेयर गरिदिनु न।
अब ऊ त एकदमै रमाइलो गर्नुपर्ने मान्छे, हाँसी मजाक गरिराख्नुपर्ने मान्छे होइन। तिनजनाको सिन पर्दा चाहिँ एकदम सिरियस सिन थियो क्या, मैले चाहिँ झ्यालबाट हेर्नुपर्ने सिन थियो त्यो, तिनैजनाको थियो होइन, उनीहरू झगडा गर्नुपर्ने के थियो क्या, अनि मेरो चाहिँ झ्यालबाट हेर्नुपर्ने, म
सिरियस सिन, तिनैजनाको सिरियस थियो है। फेरि
ओके, ल थोरै थोरै दर्शकहरूको लागि पनि इन्ट्रेस्टिङ हुन्छ होइन, थोरै झगडा दुईजनाको होइन, केही गरौँ न त, नहेरौँ,
झगडा गर्छ।
डायलगहरू त फेरि खुलाउन मिल्दैन होला
डायलगहरू खुलाउनु मिल्दैन, फरक पाटो यत्तिकै कि केही इस्युमा केही उमा शिल्पाजीकै उमा ल थोरै
यत्तिकै। पृथ्वीबाट
पृथ्वी गर,
ल पृथ्वीबाट सुरु ल।
झगडा गर्नमा ऊ नै अगाडि हो।
ए ओके ओके,
त्यो पुष्पसँग लाग्ने होइन, खुसु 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 कुनामा छिरेर हुन्छ। ओइ पुष्प, के भएको, लाज लाग्दैन तँलाई? अर्का गर्लफ्रेन्डलाई साइड हान्न छेउमा बसेर।
कसको गर्लफ्रेन्ड, कहिलेको गर्लफ्रेन्ड?
मेरो नि अस्ति भ्यालेन्टाइनमा देखिनस् उहाँ गरेको, त्यही पनि त पछि पछि पछ्याउँछस्।
उम गरेको थियो, अनि त्यो उम गरेको छ भनेको भए त म किन पछ्याउँथेँ त, अनि भन्नु पर्दैन अगाडि।
तबै उमा मात्रै के के गर्यो गर्यो नि भन्ने त पनि चुप लाएर बस, गोला खालिस्।
कसले मुवा गरेको छ?
गोदै
ल मैले के चाहिँ गरेको छु र गोदै खानालाई?
कुद्नेलाई किन हेरे पुष्पलाई?
हेर्छु त अनि
जा त्यहीसँग जा, त्यही नाटोसँग जा, गइहाल गइहाल।
जान्छु। नाटु कस्तो नराम्रो शब्द।
एकदमै इन्ट्रेस्टिङ, रमाइलो भयो है।
एकदम एग्रेसिभ क्यारेक्टर छ, ऊ ठ्याक्क मुडमा आइहाल्छ कि।
ओके,
गुजु गरेको भन्नु गरेको छुइनँ।
भ्यालेन्टाइनमा मुवा गरेको
ओके, अब ओके
रोइदिन्छु म अहिले चाहिँ पाइदिएँ भन्दा फेरि। कहिले गरेँ मैले
कसलाई भन्नु त नि सबैलाई म भनिदिउँ।
तिमीलाई? के भन्ने?
त्यो त गोप्य चिज पो हो क्या।
ओके, अरू के के छ कुराहरू?
म उसलाई चिन्दिनँ अब। गोप्य चिज भन्दा पनि अब सुटिङ बाहेकको क्षणहरू चाहिँ एकदमै रमाइलो भयो, एकदमै त्यो
यो त एकैछिनको यति बसाइमै पनि यति अन्र्तवार्तामै पनि थाहा भइहाल्छ होइन, तपाईँहरू कति रमाइलो हुनुहुन्छ।
एकदमै। झगडा त धेरै कम पर्थ्यो, झगडै पर्दैन थियो हाम्रो होइन। हल्का अलिकति कसै कसैको चाहिँ ठुलो स्वर हुन्थ्यो, त्यो चाहिँ कसै कसै भने मै होला।
त्यही नै हो, एकदमै रमाइलो भयो, सुटिङ सकिएको नै थाहा भएन है।
रमाइलो भन्नाले हाम्रो रमाइलो चाहिँ कामसँग एकदमै रमाइलो भयो क्या। त्यो बाहिर गएर हाँस्ने, यहाँ अलिअलि त म उनीहरूसँग गर्थेँ कमेडी समेडी, तर हामीले चाहिँ रमाइलो पल भनेको हामीले स्क्रिप्टसँग गऱ्यौँ।
कामसँग
एकदमै चलचित्रभित्र पनि रमाइलो क्षणहरू, रमाइलो पलहरू देख्न सकिन्छ।
जुन नवल दाइले अवश्य पनि।
देख्न सकिन्छ।
ओके, थोरै अलिकति फरक प्रसङ्ग होइन, दोस्ती त एकअर्कामा तपाईँहरूमा छँदैछ होइन, जस्तो पुष्पको नजरमा चाहिँ शिल्पा के लाग्छ होइन, अनि त्यसपछि अनि राम्रो र नराम्रो पक्ष थोरै
हजुर।
राम्रो नराम्रो, राम्रो छ। सुरुमा ऊ राम्री छ, एउटा
हेरेर भन्नु न थोरै।
राम्री छ, अनि व्यवहारिक छ, मिलनसार छ, अन्डरस्ट्यान्डिङ छ।
ओके, नराम्रो पक्ष चाहिँ उहाँको के छ अहिले जति पनि साथी त्यो निभाइसकेको उमा चाहिँ?
नराम्रो पक्ष हाँसेको उता। नराम्रो पक्ष सन्की छ, अलि रिसाइदिन्छ कतिखेर। अब भन्छन् रिसाउने मान्छेहरूको मन कोमल हुन्छ भन्छन्, सायद कोमल पनि होला।
ओके, शिल्पाजीबाट जान्न चाहन्छु पुष्पजी चाहिँ कस्तो?
एकदमै राम्रो, बाहिर हेर्दा पनि राम्रो, मनको पनि सफा छ। अलिअलि छैन किनभने धेरै कुरा मनमा राख्छ उसको होइन, बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ कुराहरू, त्यो भयो भने राम्रो हुन्छ नि त। धेरै चाहिँ मनभित्र राख्छ क्या कुरा, त्यो एकदमै नराम्रो लाग्छ मलाई। अनि अर्को नराम्रो चाहिँ एकदमै ढिलो गर्ने के, टाइममा पङ्क्चुअल छैन हो।
आज म 10 बजे भनेको 10 बजे आएको थिएँ, अस्ति पनि आएको थिएँ।
आजै हो, आजै। अनि हिजो पनि, आज र हिजो चाहिँ ऊ एकदमै टाइममा आयो, नत्र चाहिँ एकदमै खराब।
ओके, अलिकति पुष्पजीको दर्शकहरूले नथाहा पाउनु भएको होइन, गोप्य कुरा चाहिँ तपाईँ नजिकको साथी भएको कारणले तपाईँले थाहा पाएको कुरा चाहिँ के छ?
पुष्पको फ्यानको लागि होइन, तपाईँहरूले भेटिहाल्नु भयो भने ऐना चाहिँ साथमा लिएर नआउनु होला, किनभने ऐना हेर्न थालेपछि उसले अब 1 घन्टा 2 घन्टा बितेको पनि थाहा पाउँदैन। त्यही नै हो, अरू त राम्रो छ, सबैलाई राम्रो व्यवहार गर्छ, त्यही हो।
ओके, तपाईँ अलिकति थोरै यता आउनु। ओके, तपाईँको नजरमा चाहिँ शिल्पाको राम्रो र नराम्रो पक्ष?
शिल्पाको सबै चिज राम्रो छ, अघि पुष्पले भने जस्तै, तर एउटा बानी चाहिँ साह्रै नराम्रो छ, नाकको टुप्पामा रिस छ क्या, झट्ट रिसाइहाल्ने होइन, रिसाएपछि फेरि एकछिनपछि आफै कुल हुन्छ। सबै चिज राम्रो छ। पुष्पको त कुरै नगरौँ होइन, इभेन म छोरी मान्छे भइदिएको पुष्पसँग म बिहे गर्थेँ।
मान्नुहुन्थ्यो त? इमेजिन गरी हेर्नुहोस् न थोरै।
नजर चेन्ज होला साँच्चै भनेको।
म छोरी मान्छे भइदिए भए पुष्पसँग बिहे गर्थेँ, कुटेर हुन्छ कि अपहरण गरेर भए पनि बिहे गर्थेँ। यति राम्रो बानी छ पुष्पको। I love you Pushpa.
Oh my God!
I love you too Prithvi. होइन होइन, कसैले त्यति अपार माया गर्छ भने त्यो माया स्वीकार्नुपर्छ, त्यसलाई सम्मान गर्छु म।
स्वीकार्नुपर्छ एकदमै।
भरे फेरि यस्तो यस्तो भन्ने होइन फेरि।
त्यो त टाइटलै जाला। ओके, जस्तो हुन्छ नि अब यति राम्रो दोस्ती छ होइन, कतै कहीँ कतै जाँदाखेरि पुष्पले होइन अनि पृथ्वीले चाहिँ तपाईँलाई केही विशेष गिफ्ट ल्याइदिएको छ त्यस्तो छ सेपरेटली?
कसैले केही दिएको छैन, दुइटै लोभी।
म रेड दिन्छु। मुम्बईबाट आउँदा मैले कति थोक ल्याइदिएको, यति एक भाँडो
ए अँ, एक्सेसरिजहरू लिएर आइदिएको थियो उसले, अनि कानको घाँटीकोहरू
के के ल्याइदिएर आउनु भएको थियो?
लगाएको पनि होला।
त्यहाँ एकदमै राम्रो पाउँदो रहेछ नि त, अनि त्यो लिएर आइदिएको थियो उसले चाहिँ। मलाई एउटा पनि केही पनि दिएको छैन।
मैले अहिलेसम्म केही दिएको छैन, केही दिएको छैन साँच्चै।
छैन। के दियो सम्झ, सम्झ न।
सम्झिन्छ अहिले नि दिइहाल्छ दिइहाल्छ।
के दिउँ त, पख म दिन्छु, पख राम्रो गिफ्ट दिन्छु, पख।
माया दिएको छ नि।
माया त अवश्य पनि, तर केही गिफ्टहरू
साथ दिएको छु, माया दिएको छु।
एकदमै। शिल्पाजीले चाहिँ तपाईँहरूलाई के दिनुभएको छ त्यस्तो?
अँ पालो आयो नि, अँ पालो आयो नि खुब होइन।
मङ्गलम
उसले केही पनि दिएको छैन।
मङ्गलम।
ओके, तपाईँलाई?
मलाई नि मङ्गलम दिएको छिन्, थुप्रै चिज छ। जस्तो म बाहिर गएँ भने म केही न केही चाहिँ म साथीभाइहरूलाई लिएर आउँछु र उसले पनि दिएको छ। यो सर्ट पनि उसैले दिएको।
वा
अँ मेरो गिफ्ट हो नि साँच्ची, उसको बर्थडे थियो नि त अस्ति।
वा, थोरै थोरै क्लोज गरौँ यसलाई चाहिँ।
ए
मेरो पनि बर्थडे छिटो आएको भए हुन्थ्यो नि,
सो स्विट।
चिन्ता नल्याऊ पुष्प, यो भने तिम्रै हो।
दिन्थेँ कि।
यो दिल दाउमा लाउने तिम्रै लागि हो भने जस्तै।
ओके, थोरै त्यो गीत गुनगुनाइदिनु न त दर्शकहरूको लागि।
पर्ख पर्ख
एक्सप्रेसन, फर्क फर्क एक्सप्रेसन सहित ल।
एक्सप्रेसन सहित। ओके।
1 2 3 गो।
पर्ख पर्ख मायालु म पनि त आउला,
पर्ख पर्ख मायालु म पनि त
आउला रेलको ज्यालो समय
रेलको ज्याला सँगै भागौँला,
सँगै
ए माया कहिले रोइदिउँला, ए माया कहिले हँसौला, ए माया कहिले बसौला, ए माया कहिले नाचौला।
कहिले हे माया कहिले हाँसौँला, माया कहिले बसौँला, कहिले नचौँला,
पर्ख पर्ख मायालु म पनि त रेलको ज्यालो समाएर सँगै भागौँला।
म पनि त आउला, रेलको ज्याला समाएर सँगै भागौँला।
वाउ।
ल अहिले चाहिँ पुत्त पारिदिएको।
ओके, तपाईँहरू चाहिँ उपत्यका बाहिर चलचित्रको प्रमोसनको लागि पनि जानुभएको थियो होइन? सो सबैबाट चाहिँ अनुभव जान्न चाहन्छु पुष्पलजीबाट।
उपत्यका बाहिर रेस्पोन्स एकदम राम्रो पायौँ हामीले, किनभने हामी जानुभन्दा अगाडि हाम्रो टिमको इन्ट्रोडक्सन दिनु परेन, हामी चलचित्र मङ्गलमबाट आएका हौँ भनेर गर्नु परेन, किनभने पर्ख पर्खले एउटा मार्क बनाइसकेको रहेछ त्यहाँ। त्यहाँबाट चाहिँ हामीलाई सजिलो भयो, जुन चाहिँ अब रोडमा यताउता बजारमा भेट्दाखेरि पनि पर्ख पर्ख गीत हामीले हेरेका छौँ नि, राम्रो छ भनेर चाहिँ हामी फिल्म हेर्छौँ नि भनेर त्यो रेस्पोन्स आउँदाखेरि चाहिँ खुसी लाग्यो। मेन अब त्यो हो, जसरी दर्शकहरूमाझ हाम्रो मङ्गलमको बारेमा जानकारी होस् भन्ने जुन चाहना थियो त्यो चाहिँ हामीले ठाउँ ठाउँमा प्रेस मिट गरेर त्यो कमी नहोस् भनेर चाहिँ हाम्रो तरिकाले चाहिँ व्यापक रूपमै भएको छ।
ओके, तपाईँको तर्फबाट चाहिँ
अरू चाहिँ पूर्वदेखि पश्चिम जान्छन् प्रमोसनमा, हामी चाहिँ पश्चिमदेखि पूर्वतिर गयौँ होइन।
हजुर।
दर्शकहरूलाई चाहिँ फागुन 25 मा मङ्गलम आउँदैछ भनेर कानसम्म पुर्याउन अलरेडी थाहा छ उहाँहरूलाई, त्यही पनि अब दर्शकलाई चाहिँ मुभीको बारेमा केही कुरा अब भन्नलाई यो छ ऊ छ भनेर एउटा राम्रो दर्शकको माया पाउन पनि हामीले पश्चिमदेखि पूर्वसम्म देश दौडा गरेर अहिले काठमाडौँमा आएका छौँ र दर्शकहरूले असाध्यै राम्रो प्रतिक्रिया दिनुभएको छ।
ओके, चलचित्र मङ्गलमकै कुराकानी, विशेष कुराकानीमा छौँ होइन? त्यो भएको हिसाबले चलचित्र मङ्गलम चाहिँ दर्शकहरूले किन हेर्नुपर्छ त्यो पहिले म जान्न चाहन्छु।
भन्थ्यौ तिमी। जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
सम्पूर्ण दर्शकहरूमा अब जसरी गीत ट्रेलर आइसकेको छ त्यो तरिकाले चाहिँ दर्शकहरूले अड्कल गरिसक्नुभयो होला कि यो एउटा हाम्रो नेपाली कल्चरभित्रकै एउटा त्यही ट्रेन्डलाई समेटेर हामीले एउटा सामाजिक राम्रो समाजको विषयवस्तुलाई उठाएर एउटा पारिवारिक प्रेम देखाएका छौँ, जसमा एउटा खुसी दुखी उतार चढावहरू र अहिलेको समयको ट्रेन्ड र दुःखमा पर्दाखेरि परिवारको सदस्य कुन हदसम्म एकअर्कालाई अँगाल्नुपर्छ र परिवारको ताकत के हो, परिवारको एनर्जी के हो, त्यो चाहिँ हामी मङ्गलममा राम्रोसँग पस्केका छौँ।
ओके शिल्पाजी।
मबाट चाहिँ अब माया त एउटै हो होइन, तर त्यसलाई प्रस्तुत गर्ने तरिका फरक छ। मायालाई हामीले डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गरेका छौँ मङ्गलममा। अनि अब हामीले देखिरहेको तर हामीले वास्ता नगरेको कुनै घटनालाई हामीले उठाएर मङ्गलमभित्र हालेको छौँ। केही न केही मेसेज चाहिँ डेफिनेटली पाउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरूले मुभी हेरिसकेपछि।
ओके, तपाईँबाट।
जस्तो पुष्पले शिल्पाले भनिहाले, त्यही पनि जब तपाईँलाई समयले छोड्छ र मृत्युले बिर्सिन्छ नि, त्यो चिजले हामीले दर्शकमाझ ल्याउन खोजेका छौँ।
ओके, कुराकानीको अन्ततिर आइरहँदाखेरि होइन, अब चलचित्र यही 25 गतेदेखि लाग्दैछ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
गीत छोडिसक्यो हामीले, गीत एकदमै मन पराइदिनु भएको छ सबैजनाले, thank you so much. अनि कमेन्टहरू पनि हेर्ने गर्छु म होइन, एकदमै राम्रो राम्रो कमेन्टहरू आएको छ। अनि ट्रेलर छोड्यौँ हामीले, ट्रेलरमा पनि एकदमै राम्रो रेस्पोन्स आयो हामीलाई। सो मङ्गलम हेर्न जानुहोस्, हजुरहरूलाई निराश पार्ने गरी तरिका फिल्म बनाएको छैनौँ। फागुन 25 गते हलसम्म गएर मुभी हेरिदिनुहोस्। Thank you.
Okay पुष्पल।
फागुन 25 गते फिल्म रिलिज हुँदैछ। दर्शकहरूमा यो जानकारी हामीले जति दिन खोजेका थियौँ र त्यति जानकारी पाउनुभयो होला। र जसरी पर्ख पर्ख गीतलाई मन पराइदिनु भएको छ त्यसरी हलसम्म आउनुहोस्, तपाईँ मङ्गलम चलचित्रलाई पनि मन पराउनुहुन्छ।
ओके, अब पुष्पलजी चाहिँ पुष्प बनेर आउनु भएको छ त्यो म्युजिक भिडियो जय मङ्गलम। ओके।
हामी भने पिएसपी हो के।
PSP.
पुष्प शिल्पा पृथ्वी।
PSP.
PSP हो। र thank you so much, जसरी हाम्रो गाना मन पराइदिनु भयो, ट्रेलर मन पराइदिनु भयो, त्यसरी नै हाम्रो एउटा मङ्गलम टिमले चाहिँ एउटा सामाजिक एउटा पारिवारिक मुभीलाई चाहिँ हामीले दर्शकमाझ एउटा राम्रो मसलेदार नै छ होइन, र केही कुरा सिक्नुहुन्छ र देखेको चिज पनि व्यवस्था गरेको चिज त्यहाँ देख्न पाउनुहुन्छ। त्यो चिजभित्रको द्वन्द्व माया चिजलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। र अवश्य पनि फागुन 25 गते 26 गते जुन दिन टाइम हुन्छ गएर हेरिदिनु, राम्रो नराम्रो कमेन्ट गरिदिनु, अघिल्ला दिनमा हामी सुधार्न पाऊँ।
Thank you so much, Vishal चौतारीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much. Jay Mangalam.
Jay Mangalam.
1 2 3 go.
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला,
ए माया कहिले हँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। नमस्कार।
नमस्कार।
कति लामो गएको त, नति लामो गएको त।
थियो नि त पुरा फिल्ममा यो गीत, राम्रो गीत छ अनि गाउन पाउँदा पनि राम्रो लागिरहेको थियो, त्यही भएर ठिकै छ।
फिल्ममा
अब पालो भएको छ हामीले विशाल चौतारीलाई विस गर्ने पालो। नमस्कार, तपाईँहरू
हेर्दै हुनुहुन्छ विशाल चौतारी र यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।